नमस्कार दर्शकवृन्द, दुई तिहाईको दम्बले मदमत्त उद्दण्ड सरकारले कुलमान घिसिङलाई दण्ड दिएको छ। उनलाई पदबाट मुक्त गरेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हिजोकै मन्त्रीपरिषदले हितेन्द्रदेव शाक्यलाई उक्त पदमा नियुक्त गरिसकेको छ। तर अहिले हामी यहाँहरूलाई त्यसका भित्रका कथाहरू बताउनका निमित्त यहाँ उपस्थित भएका छौँ। मन्त्रीपरिषदमा के के भयो, कसले के के भने र कुलमान घिसिङलाई हटाइसकेपछि बाहिर के कस्ता क्रिया प्रतिक्रियाहरू आए र यसमा स्वयं कुलमान घिसिङकै के छ तयारी, यिनै विषयमा जानकारी गराउनका निमित्त यतिखेर हामी यहाँ उपस्थित भएका छौँ। सुरुवात गरौँ मन्त्रीपरिषद बैठकमा भएको के थियो। मन्त्रीपरिषद बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने प्रस्ताव लिएर गएका थिए र उनले प्रस्ताव राख्ने बित्तिकै गृहमन्त्री रमेश लेखकले आपत्ति जनाउँदै भनेका थिए, अहिले कुलमान घिसिङलाई हटाउने यो उपयुक्त समय होइन, यदि हामीले हटायौँ भने पनि अदालतले उनलाई पुनर्स्थापित गरिदिन्छ र अहिले जनतामा एकदमै वितृष्णा छ, आक्रोश छ, यस्तो समयमा यो किसिमको निर्णय लिन हुँदैन भनेर उनले बोलेका थिए। त्यसपछि ऊर्जा मन्त्री दीपक खड्काले तपाईलाई केही पनि थाहा छैन, मन्त्रीको निर्देशन पालना नगर्ने, सचिवलाई नटेर्ने, यस्ता कर्मचारीलाई राख्न सकिँदैन भनेर बोलेका थिए। र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्ने होला भनेर रमेश लेखकलाई फेरि सोधेका थिए दीपक खड्का बोलिसकेपछि। त त्यसपछि रमेश लेखकले भनेका थिए, अहिले परिस्थिति अनुकूल छैन, जनतामा आक्रोश छ, यो अवस्थामा कुलमान घिसिङलाई हामीले चलायौँ भने हाम्रा लागि राम्रो हुँदैन, यतातिर लाग्नु हुँदैन, सरकारले गर्नुपर्ने कामहरू अरू पनि निकै धेरै छन् भनेर उनले स्पष्ट पारेका थिए। त्यो लगत्तै रिसाएर बोलेका दीपक खड्काले तपाईलाई केही पनि थाहा छैन, तपाईँ चुप लाग्नुहोस् भनेर हप्काएको बुझिएको छ। र त्यसपछि रमेश लेखक चुप लागे, तर आर्जु राणा देउबा बोलिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले विभागीय मन्त्रीले नै प्रस्ताव मन्त्रीपरिषदमा लिएर आएपछि अरू मन्त्रीका कुरा सुन्ने भन्दा पनि विभागीय मन्त्रीले ल्याएको प्रस्ताव उप काम कारबाही हुनुपर्ने भन्दै हस्तक्षेप गरेकी थिइन्। र त्यसपछि एमालेका दुईजना मन्त्रीहरू, एउटा अर्थमन्त्री विष्णु पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले भने रमेश लेखकलाई समर्थन गरेको बुझिएको छ। अन्य मन्त्रीहरूले कसैले पनि रमेश लेखकलाई समर्थन गरेनन् र त्यसपछि मन्त्री परिषदबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई उक्त पदमा नियुक्त गर्ने निर्णय पारित भयो। दर्शकवृन्द, भित्र पनि लफडा नै भयो। मन्त्री परिषदको निर्णय गर्दै गर्दा पनि त्यहाँभित्र पनि विवाद भयो, लफडा भयो, वाद विवादको स्थिति सिर्जना भयो। अन्ततः प्रधानमन्त्रीले निर्णयले र उनलाई पदबाट हटाए। कुलमान घिसिङ पदबाट हटिसकेपछि सामाजिक सञ्जालमा विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आएका छन्। मध्यरातसम्म पनि क्रिया प्रतिक्रियाहरू आउने क्रम रोकिएको छैन। सर्वसाधारणहरूदेखि नेताहरूसम्मलाई यो घटनाले प्रभावित पारेको छ। यसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो खबर झुटो साबित होस् भन्ने कामना गरेका छन् र सरकारको निरङ्कुश कदम भन्दै सरकारको उक्त निर्णयको कडा शब्दमा निन्दा गरेका छन्। यसरी अहिले कुलमान घिसिङलाई राम्रो काम गरिराखेको कर्मचारीलाई अनावश्यक रूपमा दुःख दिएर सरकारले गलत गरेको भन्ने उनको बुझाइरहेको छ। त्यसैबीच नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीले पनि यसमा तीव्र असन्तोष व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले सरकारप्रति आक्रोश बढिराखेको समयमा, वितृष्णा बढिराखेको समयमा, ठाउँ ठाउँमा आगो बलिराखेको समयमा सरकारले त्यो आगोलाई, त्यो आक्रोशलाई, त्यो असन्तोषलाई, त्यो निराशालाई काम गरेर शान्त पार्नुपर्ने ठाउँमा र आफूहरूले पनि त्यसमा प्रयत्न गरिराखेको अवस्थामा र सरकारलाई कुलमान घिसिङमाथि अहिले कुनै किसिमको कारबाही नहोस् भनेर पटक पटक सजग पनि तुल्याएको त सरकारले माने जस्तो पनि गरेको, प्रधानमन्त्रीले माने जस्तो पनि गरेको अवस्था थियो र मन्त्रीहरूले गल्ती गर्दा प्रधानमन्त्रीले सच्याउने हो, तर प्रधानमन्त्रीले पनि सच्याएनन् भन्ने उनको गुनासो थियो।
र उनले गम्भीर आरोप लगाएका छन् कि जुन किसिमको आगो अहिले देशैभरि बलिराखेको छ त्यसमा मट्टीतेल लगेर थप्ने काम, आगो बढाउने काम गरेको छ सरकार स्वयंले। र उनले भनेका छन् उल्टो बाटो हिँडेर कहीँ पनि पुगिँदैन, सरकार उल्टो बाटो हिँडेको छ। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारले गरेको कदमको तीव्र विरोध गरेका छन्। उनले भनेका छन् सरकारले गर्न नहुने काम गरेको छ, यसरी काहीँ पनि पुगिँदैन भन्ने उनको भनाइ छ। दर्शकबिन, पूर्व ऊर्जा मन्त्री समेत रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि कडा शब्दमा निन्दा गरेका छन् सरकारको यो निर्णयको। कुलमान घिसिङलाई पुरस्कृत गर्नुपर्ने, सम्मानित गर्नुपर्ने ठाउँमा उनको कार्यावधि पनि सकिँदै थियो। कार्यावधि सकिने सकिने समयमा यो किसिमले दण्डित गरेर उनलाई पदबाट हटाएर सरकारले नेपाल विद्युत प्राधिकरणबाट प्रतिगमन सुरुवात गरेको उनको गम्भीर आरोप छ। दर्शकबिन, एउटा विरोध रासोपा सभापति रवि लामिछानेको अत्यन्तै सिम्बोलिक छ, यो बिम्बात्मक छ। दर्शकबिन, रासोपा सभापति रवि लामिछाने अहिलेसम्म सार्वजनिक रूपमा सामाजिक सञ्जालमा अथवा सार्वजनिक रूपमा पनि पत्रकारहरूले केही जिज्ञासाहरू राख्दा छोटो प्रतिक्रिया दिएर हिँड्ने गर्छन्, साइड लाग्ने गर्छन्, तर खुलेर अहिलेसम्म बोलेको अवस्था छैन अदालती प्रक्रियापछि। तर हिजो भने सामाजिक सञ्जाल फेसबुकमा उनी लाइभ आउँछन्। लाइभ आइसकेपछि रवि लामिछाने केही बोल्लान् कि भन्ने थियो अपेक्षा, अब त बोल्लान्, एकछिनमा बोल्छन् कि भन्ने थियो, तर उनी बोल्दैनन्। उनी मात्र आउँछन्, बस्छन् अनि एकछिनमा बत्ती निभाउँछन् र मैनबत्ती बाल्छन्। यो बिम्बात्मक विरोध उनले गरेका छन्। वास्तवमा सरकारलाई अँध्यारो मन पर्दो रहेछ र उनको यो जुन किसिमको बिम्बात्मक विरोध छ यसबाट बुझ्न सकिन्छ कि नेपाल अहिलेको सरकारले फेरि अँध्यारो रुचाउँछ, किनभने कुलमान घिसिङलाई अन्धकार हटाएर अन्धकारमय लोड सेडिङको अवस्थाबाट नेपाललाई अहिलेको उज्यालो नेपालसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिको रूपमा चिन्ने गरिन्छ। त्यो सफल नेतृत्वको रूपमा कुलमान घिसिङलाई चिन्ने गरिन्छ। र अर्को एउटा विषय यससँग सम्बन्धित नहुन पनि सक्छ, तर सन्दर्भ यही नै परेको छ कि काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले कडा शब्दमा सरकारको निन्दा गरेका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाका सफाई कर्मचारीले तलब भत्ता नपाएको 3 महिना भयो, अबको एक हप्ताभित्र उनीहरूलाई तलब भत्ता दिने प्रबन्ध भएन भने सबैलाई टुकुचामा लगेर गाड्ने हो, त्यसपछि तिम्रा तन्त्र सन्त्र के के हो त्यहीँ देखिएला भनेर निकै कडा शब्दमा आक्रोश व्यक्त गरेका छन्। उनको यो अभिव्यक्तिलाई, सामाजिक सञ्जालको उनको यो अभिव्यक्तिलाई सिंहदरबार जलाइदिन्छु भनेपछिको कडा प्रतिक्रियाको रूपमा बुझ्न सकिन्छ। संयोग ठ्याक्क कुलमान घिसिङलाई निकालेपछिको परेको छ, तर सन्दर्भ ठ्याक्क यही होइन। तर आक्रोश चरम चुलीमा रहेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि भनेका छन् कि सबैलाई टुकुचामा लगेर गाडिदिन्छु, तिम्रा तन्त्र सन्त्र त्यसपछि देखिएला के हो भनेर। दर्शकबिन, आक्रोश चरम चुलीमा छ। कतिपयले आन्दोलनको घोषणा समेत गरिसकेका छन्। अब आन्दोलनको घोषणा समेत भइराखेको छ। अब कसरी अगाडि बढ्छ यो प्रक्रिया? कुलमान घिसिङको, अलिकति कुलमान घिसिङको तयारीको विषयमा कुरा गरौँ। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणबाट आफूलाई हटाइसकेपछि अदालत जाने तयारी गरेका छन्। उनलाई अदालतले आफूलाई पुनर्स्थापित गर्ने विश्वास छ, तसर्थ उनले अदालत जाने तयारी गरेका छन्। अब प्रक्रिया कसरी अगाडि बढ्छ, अदालतले के भन्छ, फेरि समय पनि निकै थोरै छ। यतिखेर यो लखेट्नु पर्ने, खेद्नु पर्ने, उनलाई यसरी हटाइहाल्नु पर्ने त्यस्तो केही पनि थिएन। सरकारको इगो बाहेक, प्रधानमन्त्री र मन्त्रीको इगो बाहेक यसमा कुनै तत्त्वले कामै गरेको छैन। अब 4 महिना मात्र बाँकी हो। यो चैत भयो, चैतको पनि आधा आधी गइसक्यो। वैशाख, जेठ, असार, साउन, 4 महिना। साउनको 25 गते उनको कार्यावधि सकिन्थ्यो, उनी आफै बिदा भएर गइहाल्थे। तर यो 4 महिनाभित्र यो सरकारले त्यस्तो के चाहिँ गर्नु पर्यो कि उनलाई तत्काल नहटाइ भएन? के फेरि लोड सेडिङ हटाउनु पर्यो? के फेरि अँध्यारो युगतिर देशलाई डोर्याउनु पर्यो? कि फेरि ब्याट्री बेच्नेहरू, इन्भर्टर बेच्नेहरू, उनीहरूको जेनेरेटर बेच्नेहरूको व्यापार बढाउनु पर्यो? के चाहिँ गर्नु पर्यो यो सरकारलाई? के साँच्चीकै अहिले चमत्कारिक विकास, अर्कै कसैले नसोचेको, कसैले नदेखेको, कसैले कल्पनासम्म गर्न नसकेको त्यस्तो विकास गरेर देखाउने हो? के चाहिँ होला यो 4-5 महिनामा? त्यो त हेर्ने नै छौँ। त त्योभन्दा पहिला हामी हेर्नेछौँ कि यो चुलिँदै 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 चरम चुलीमा उत्कर्षमा पुगेको यो विवादले कहाँ पुर्याउँछ यो देशको राजनीतिलाई, जबकि व्यवस्थाप्रति नै आक्रोश बढिराखेको अवस्थामा भनेको नेताहरूको गतिविधिका कारणले, गलत गतिविधिका कारणले, भ्रष्टाचारका कारणले, व्यथितिका कारणले, उनीहरूको अराजकताका कारणले, लोकतन्त्रको आवरणमा उनीहरूले लादेको अधिनायकवादको कारणले र उनीहरूको निरङ्कुश शैलीको कारणले, अहिलेको पनि यो निरङ्कुश हो, कहीँबाट अङ्कुश छैन, कसैले अङ्कुश लगाउने ठाउँ छैन, दुई तिहाईको सरकार बनेको छ, माथि माथि हावा हावामा उडेको छ र जे मन लाग्यो त्यही गरेको छ। हो, यो गतिविधिले यो राजनैतिक प्रणालीलाई कहाँ पुर्याउँछ, यी दलहरूलाई कहाँ पुर्याउँछ, यी दलका नेताहरूलाई कहाँ पुर्याउँछ, त्यसतर्फ हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।